कत्रो लडाइँ जितेको जस्तो लागेको छैन भनेपछि त।
भइरहेछ।
हाम्रो दिपक दादा यहाँ नजिकबाट हेरिसकेको छैन रहेछ साथीहरू, मैले नदेखेर। भिडियोमा चाहिँ बुढो बुढो देखिनुहुन्छ क्या। रामविलासको बोलिछ न।
के छ हाल खबर? बढिया छ?
बढिया छ, बढिया छ, बढिया छ।
म पनि जान लागेको थिएँ।
हजुर
उहाँदेखि पूर्वमा एकदमै माया गर्ने बहिनी आउँदैछ, हामीलाई एकदमै सपोर्ट गर्छ, माया गर्छ भनेपछि म पनि बसेको।
हजुर, आमामा, धन्यवाद दादा।
अनि उहाँलाई
हेलो साथीहरू, नमस्ते, welcome back to Nankin official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो आज चाहिँ मलाई एकदमै ढिलो भइसकेको छ अनि त्यही भएर चाहिँ म फ्रेस भएर नुहाएर निस्किँदैछु साथीहरू, किनकि ब्लग एडिट गर्दा अनि अपलोड गर्दा गर्दै टाइम गइसक्यो। आजको हाम्रो चाहिँ लास्ट फाइनल सुट रहेको छ। सो सबैजना चाहिँ सुटको लागि गइसक्नु भएको छ, म मात्र ढिलो भएँ, तर पनि मेरो ब्लगको लागि चाहिँ अलिकति टाइम लाग्यो। अब चाहिँ म निस्किँदैछु। मेरो बाहिर चाहिँ इन्ड्राइभ बोलाइसकेको छु। अब निस्के साथीहरू, आउनुहोस् मसँग जाउँ अब सिधा डिरेक्ट हामी सुटिङ स्पटमा। हस्, भाइले त प्लेन जस्तो उडाएर लानु हुने रहेछ है, अलिक बिस्तारै लानु है, मलाई डर लाग्छ है।
ए हुन्छ हुन्छ।
म अलिक नानीको आमा, बुढा, छोरा भएको मान्छे कि छिट्टो मरिगयो भने बिजोक हुन्छ क्या। सो काठमाडौँको बसी बसाइ आज डे 2। ये साथीहरू, एकदमै रमाइलो लागिरहेको छ, किनकि थोरै दिन बस्दाखेरि रमाइलो लाग्छ नि त, अनि धेरै दिन बस्नु पर्दाखेरि चाहिँ नमिठो लाग्छ, रुनु मन लाग्छ। अस्ति आउँदाखेरि रुँदै थिएँ, तर अब मेरो भन्दा नभन्दै पनि छिटो छिटो काम सकिदिँदै हुनुहुन्छ दादाले, किनकि बाबुको पढाइ सरी डिस्टर्ब हुन्छ भनेर चाहिँ दादाले बाबुको सिनहरू अनि डबिङहरू चाहिँ सकिदिइहाल्छु भनिसकेको छ, अब पहिलाको जस्तो ढिलो नहोस् भनेर। त्यही भएर अब म एकदमै खुसी पनि छु। अनि अर्को कुरा भनेको मलाई नाइकीको सुज लिएर जानु छ यहाँबाट। यो साथीहरू, म चाहिँ पुलिस क्लबभित्र आइपुगिसकेको छु, जुन चाहिँ हिजोकै हाम्रो ठाउँ रहेको छ साथीहरू होइन। यो हाम्रो हिजोकै लोकेसन हो। आज चाहिँ कोही छैन, किनभने चाहिँ आजको भित्रको सुटहरू छ। सो म चाहिँ भित्र जाँदैछु साथीहरू होइन। आज त हाम्रो उयो खाली रहेछ। मै मेरो भाउजू बिहानै उठेर कुद्नु भएको। दर्शन भाउजू गुड मर्निङ। मलाई ओछ्यानमै छोडेर आउनुपर्छ।
अनि हजुर सुतिरहनु भएको थियो, इन्क्लब पार्टी खान बोलाउनु भएको छ दाइले।
पार्टी खानु बोलाउनु भएको थियो अनि यस्तो राम्रै भएर आइदिएको नि। गाई सुट हुँदैसक्यो साथीहरू, हेर्नुहोस् न बिचरा। दादा आमा, मेरो दादा हेर्नुहोस् यस्तो बिजी।
हेलो,
सरी दादा, अघि आउँदा त हजुर हिरो भएर आइसकेको थियो त, अनि अहिले चाहिँ किन गेटअप पनि यस्तो
लाइट। ए म बुढो देखिएर होइन, कोटै खोल्न लाग्यो।
कस्तो राम्रो गेटअप गरी अहिले घरबाट आइसकेको थियो होइन साथीहरू। यहाँ आउँछु त दादाको हालत।
ब्लेजर थियो, अब नलाउनु भन्छ नि भाउजू, बुढो देखियो भन्छ नि।
कसले? भाउजूले राम्रो देखेर हो क्या।
ए त्यस्तै के हो।
यहाँहरू त यहाँनिर भिडियो सुट गर्दै हुनुहुन्छ, म पछाडि बसेर हेरिराखेको छु। आज फाइनल डेको साथीहरू, कति खुसीको दिन है दाइ, कत्रो लडाइँ जितेको दिन पो त आज, हो कि न?
आज ठुलो नै हुँदो रहेछ चलचित्र सुटिङ चाहिँ सानो होइन रहेछ होइन। यो आज क्लाइमेक्स, यो पछि सकिँदाखेरि पक्कै पनि धेरै नै
कत्रो लडाइँ जितेको जस्तो लागेको छैन भनेपछि त।
भइरहेछ।
बिहान
ठुलो टिम 100जना मान्छेसँग काम गर्दा कोही रिसाउने कोही खुसाउने होइन, त्यो कारणले गर्दाखेरि।
अनि सबैको मन बुझाउनु, तपाईँको बहिनी मात्रै नरिसाउने हो, म मात्रै हँसिले रसिले।
ओके ओके रेडी।
फेरि मेरो भाइ आउँदाखेरि चाहिँ मेरो क्यामेरा पनि बिग्रिनु पर्ने। भाग्य माने हुनु बाबा, भाग्य माने।
ए तपाईँको बुहारी लिएर आएको थिएँ होइन, अनि तपाईँसँग टिकटक बनाउनु भन्दै तपाईँ आएन होला भनेर धराएर छोडिदिएर आएँ।
ला हो, ला कस्तो पार्टी खानुपर्छ यहाँ आज। हाम्रो मन बिनाको धन सुटको लास्ट डे हो साथीहरू, त्यही भएर हामी एकदम स्याड पनि छौँ। यहाँनिर हेर्नुहोस् न कति निराश अनुहार है, फिल्म सुटिङ सकिन आँट्यो।
फिल्म छुट्नु पर्ने बेला भयो।
खुसी भएको कि के भएको यो अनुहारहरू? हजुर
म चाहिँ आज एकदम खुसी छु, किनभने
भाउजू त खुसी हो,
आज एउटा प्रेसर हुँदैन होइन,
प्रेसर होइन, अब यस्तो क्या मेन गरेर अब यस्तो जाँदैन, कुरा चाहिँ त हो नि त, यस्तो जाँदैन भाउजूलाई त्यसको टेन्सन।
जाँदा हैरान।
हिरो हिरोइनी यहाँनिर छ, हेर्नु होला क्लोजअपली। डेब्यू मुभी हो दुईजनाको, हजुरहरूले पनि यसो हिरो हिरोइनीलाई चाहिँ हेरेर।
डेब्यु मुभी होइन, music video
music video first टङ्ग दाइसँग
music video
फिल्म पनि
गरेर आएकी थिइन्, अब फिल्म पनि फर्स्ट टङ्ग
फर्स्ट।
ए हो,
दाइसँग गर्दैछिन्। अब फिल्मी करियर सुरु बिना।
ए दुईजनाको म्युजिक भिडियो। यहाँनिर केही कुछ कनेक्सन छ क्या होइन, पूर्व जन्मदेखिको भनेर मैले सोचिसकेँ क्या।
यसरी चाहिँ साथीहरू हाम्रो फाइनल टेकहरू भित्र हुँदैछ अनि हामी चाहिँ एकदम स्याड स्याड नै छौँ। साँच्चै भन्नुपर्दाखेरि अब म कहाँको मान्छे कहाँ आएर यहाँनिर भाउजूहरूसँग म्यामहरूसँग मेरो नानी बाबुहरू त अब हामी चाहिँ अब टिकटकले गरेर त्यस्तो नबोले पनि ओरे पनि अब कनेक्सन त भइराखेको मान्छे होइन, देखिराखेको अनि आफ्नो आफ्नो जस्तो हुँदो रहेछ। फेरि यो टिकटकभरिको मान्छेहरू चाहिँ मेरो आफ्नै हो जस्तो हुँदो रहेछ क्या साथीहरू, त्यो चाहिँ हुँदो रहेछ है। त्यहाँबाट बाहिर निस्केर आउँदाखेरि चाहिँ अब भाउजूहरूसँग भेट भयो। सबैभन्दा धेरै म मेरो भाउजू यहाँ हुनुहुन्छ। खै भाउजू, मेरो टङ्क दादाको मिसेस हुनुहुन्छ उहाँ, हजुरहरूले चिनिहाल्नु चिन्नु भएन भने टङ्क दादाको बुढी।
चिन्नु भएन भने
हाम्रो यहाँ विजय डार्लिङ हुनुहुन्छ जो चाहिँ प्रड्युसर पनि हुनुहुन्छ होइन यो मुभीको। उहाँ चाहिँ फेरि कन्ने केटी भनेर नझुकिनु होला, उहाँको तिनजना बच्चाको आमा हो, तर यो मुभीमा चाहिँ उहाँको छोराहरूलाई पनि देख्न सक्नुहुन्छ है हजुरहरू।
बच्चाको छोरी
तिम्रो सुट कस्तो भयो?
राम्रो भयो, सकियो।
सक्यो?
आजदेखि शान्तिले बस्यो, तपस्या गरेर।
शान्तिले भयो, दामी भयो।
तपस्या पढ्नु पर्दैन, तपस्या गर्ने कि पढ्ने?
आज तपस्या गर्ने, भोलिदेखि पढ्ने।
उसको चाहिँ कस्तो भयो?
मेरो के भएर अस्ति पनि सकेँ म तपस्या।
त पहिले सकेको दाइ अहिले तपस्यामा हुनुहुन्छ।
फिल्म राम्रो होस् भन्ने तपस्या।
अब कसको बाँकी छ?
एआर विजय दाई, नवीन दाई अनि तपाईँको
एकैछिन होला,
मेरो कहाँ छ अहिले?
यहाँ भइरहेछ त।
यो त मेरो पर्सनल फिल्म हो, सबै कुरा म एडिटर पनि हो, डाइरेक्टर पनि हो, प्रड्युसर पनि हो, एक्टर पनि हो, मोडल पनि हो, एक्ट्रेस पनि हो, सबै कुरा मै हो।
प्रड्युसर पनि हो, मोडल पनि,
यसको त
क्यामराम्यान पनि आफै हो।
क्यामराम्यान पनि आफै हो। के हुन्छ डिरेक्टरको बुढीले के गर्छ?
Cut cut cut.
दाइले केही कुरा गर्नुभयो भने भाउजूलाई रिस उठ्यो भने कट कट भन्नुहुन्छ होला है भाउजू घरमा।
What's up guys, it's me, Aryan Pokhrel. I am the villain of this movie.
Villain अरे हेर्नुहोस् न हाँसेको।
Like, subscribe.
यो चाहिँ हाम्रो आजको ब्रेकफास्ट रहेको छ साथीहरू। सो म फटाफट खान्छु है त। खाएँ ल। मेरो एकदम ठिक छ। नमस्ते नमस्ते नमस्ते। ल हामी खाजा खाने बेलामा भेट भएछौँ। ल लिम ल, ल मैले खाएँ ल। ल आमा कस्तो भयो साइरी? दामी भयो? खोल्यो त एकचोटि। बस्दा ठिक हुन्छ यहाँ, यता पनि हुन्छ हजुर।
हामी यहाँ बस्छौँ।
किन सकेको सुट?
मलाई कस्तो ज्वरो आएको छ नि त यहाँ छाम्दै हो कि होइन भन्नु त?
यहाँ हो? होइन है लु, ठग्यो है ठग्यो।
कसम हो कि छाड्नु न ए
ए हो रहेछ। होइन सकेको अब सुट सकेको?
दबाई खाएर अनि निस्केँ। सब मेरो चाहिँ सकेको।
ए हो, ल ल ल ल बाई बाई।
तपाईँहरू इन्क्ल्याब गरेर आउनु ल।
ल हुन्छ हुन्छ। ल हाम्रो यहाँ फोटोसुट हुँदैछ।
अनि भिना खै त भिना?
बिना चाहिँ धरानमा। यहाँ चाहिँ मिठो मिठो खाना पकाउने भाइहरू म कति मिस गर्छु। तिमी खाउ न बाबु। ल केसँग खाँदैछौ?
यहाँ हेर्नु न, मासु भात अचार सब यहाँ हाम्रो दाइलाई।
ए मिठो भइरहेछ गुरुजी। ल आज फाइनल है, सम्झाउने बिर्साउने यही हो होइन हाम्रो किचनमा।
यस्तो पार्टी चाहियो।
अब भरे दिइहाल्नुहुन्छ त हौ दादाले। पिर नगरिकन खाउ न अहिले चाहिँ।
भिडियोमा यस्तो गरेर देखाएको, एक्टिङ गरेर यस्तो गर भनेर
कसरी? ए त्यो एक्टिङ हो तिम्रो?
एक्टिङ हो नि।
ओस्कार पाउने खालको छौ त यार।
ओस्कार भन्ने।
ल चिकन अलिक हालिदिएछ त म्याम, पिरो छ तर बाबु। ग्रेभी ग्रेभी खाउ न, तिमी त मोटु हो नि त। ल अब यति नै है। के खाने भदैनी चाहिँ के खाने? दादा भएको छैन, म आएको छुइनँ। म सानो मान्छेलाई देख्नुहुन्न क्या? म कता बस्नु?
यता आउनु न, यहाँनिर।
भयो देखियो होला हौ। ल ल ल
अलिकति तल हुनु पर्यो।
के अरे एआर पनि
ल ठिक छ, हुन्छ हुन्छ। ताली बजाउँदै गरेको।
फेरि बाबु भएकै छैन।
ताली बजाएको
भिडियो पनि।
के त सुरुदेखि अन्तिम दिनसम्म आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त कस्तो रमाइलो लाग्यो, राम्रो लाग्यो। मेन त यो मान्छेसँग भेट्नु नै यो मेरो लागि सबैभन्दा ठुलो कुरा हो। यही मान्छे भेट्नु थियो, भेट्यो। यो गिफ्ट दिनुभयो टङ्क सरले यो मुभीमा मलाई, बेस्ट फ्रेन्ड।
हो, बुहारीसँग पनि भेट भइसकेको छ, तर हामी अघि नै खानापिना भएर पनि होइन, दिन भर्खर चाहिँ मेरो क्यामेरा चाहिँ अन भयो।
भेट भयो, फाइनल्ली भेट भयो।
सो बुहारीको के पो छ च्यानल? गीता, ए सङ्गीता इन्टरटेनमेन्ट छ, सो गएर सब्सक्राइब गरिदिनु होला।
सङ्गीता, सङ्गीता इन्टरटेनमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला।
म्याम माइजू ल राम्रोसँग जानु है बुहारी। ल बाई बाई कान्छा बाबा, ल bye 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 सानी।
हस् हस् हस्, bye bye.
ल हामी चाहिँ यसरी छुट्टिँदैछौँ पनि साथीहरू। हुन्छ ल, हेलो, म सानो मान्छे, हेलो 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 हेलो।
Hello दिदी, ल हेलो भन्नुहोस्। हेलो यता यता, हेलो।
कस्तो क्युट हौ।
हिजो के अस्ति देखिरहेको थियो तपाईँ यता आउन लाग्नु भएको, ठ्याक्क ठ्याक्क भेट भएछ त।
हजुर म अस्तिको दिन आएको थिएँ, आज फन पार्क आइदिएको नि त, अब सम्झाउनु बिर्साउने काठमाडौँलाई टाटा बाई बाई गर्नुको लागि आएको नि साथीहरू फन पार्कमा।
फन
हामी बच्चा हो, बच्चा बच्चा।
ल ल ल जाम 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 छिटो। तरिका यहाँ फन पार्कमा आएर फन नगरिकन जाने त भएन है साथीहरू। ल हामी यो के गर्नु पर्यो, गिलासमा सबै गिलास लडायो भने बल पाउँछ है। ल ल दाजुभाइ लु छिटो, सुरुमा यहाँबाट है होइन। ल यो साथीहरू, म चाहिँ अहिले भने चाहिँ लुम्बिनी होटलमा छु, मेरो साथीको होटलमा। यहाँ चाहिँ म एकछिन रेस्ट गर्नुको लागि आएको थिएँ। सो हामी सुटिङ सकेर चाहिँ सबै इन्क्ल्याब गरेर चाहिँ निस्किसकेका छौँ। अनि म चाहिँ आज हजुरहरूलाई मेरो स्पेसल पाहुनासँग चाहिँ भेटाउन जाँदैछु। उहाँहरूको चाहिँ जस्ट सुटिङ सक्यो अरे। सो नानी यहाँ आइज न भन्दै हुनुहुन्छ। म चाहिँ उहाँहरूलाई भेट्न जाँदैछु। मेरो आजको स्पेसल गेस्ट हुनुहुन्छ, हजुरहरूलाई म अवश्य पनि देखाउने नै छु। आउनुहोस् जाउँ मसँग मेरो गेस्ट भेट्न।
नमस्ते।
मैले चाहिँ फाइनली साथीहरू दिपक दादालाई भेटाएँ। दिजु यहाँ आइस न, यता नजिक बसौँ न हामी एउटा फ्रेममा आएको दिदीहरूसँग म चाहिँ अब सेक्रेटमा यहाँ हामीलाई डिस्टर्ब नहोस् भनेर साथीहरू अर्को ठाउँमा।
ठिक छ।
दादा बस्छौँ यसरी, कसरी बस्छौँ? यसरी भेट्छु मलाई। आइस न दिजु, यता बस्छौँ,
म त्यहाँ बस्छु, म त्यहाँ बस्छु र दिपकजी।
आइस न हौ।
हाम्रो बहिनीले चाहिँ एकदम
म त माया गर्छु।
हामीलाई माया गर्छ धेरै नै।
अहिले भनिदिन्छु धेरै नै अरे डाई हार्ट हो। कति बेलादेखि हो भने धनियाँ र रामविलासको जोडीदेखिको म। कहिले अस्ति आएर पनि आएछैन होइन धरानतिर,
खै त अनि त्यस्तो नै परेन, अनि मिलेन नि त, नमिलेपछि के गर्ने त?
अनि आउनु पर्दैन यसो धेरै दिनको लागि आउँछ। दादा किन आएछैन कहिले पूर्वतिर?
पूर्वतिर पूर्वमा यस्तो यस्तो खतरा मान्छेहरू हुन्छ अनि।
अँ अनि आउनु पर्दैन।
खतरा रे, खतरा भनेको खतरा भनेको के डेन्जर।
हाम्रो दिपक दादा यहाँ नजिकबाट हेरिसकेको छैन रहेछ साथीहरू, मैले नदेखेर। भिडियोमा चाहिँ बुढो बुढो देखिनुहुन्छ क्या, तर रियलमा चाहिँ आमामा एकदम ह्यान्डसम मेरो दादा। दादा एकचोटि धनियाँ ए रामविलासको उयो गरेछ त, बोलिस त, रामविलासको बोलिस न।
के छ हाल खबर? बढिया छ?
बढिया छ, बढिया छ।
बढिया छ। थाहा पाइछ साथीहरू होइन। म चाहिँ हाम्रो दिदी र दादाहरूसँग अब यसरी एकछिन बसेर कुराकानी गर्छु। अनि दादा के मुभीको सुट हुँदैछ कि के हो हजुरहरूको हो?
छैन अहिले।
होइन, आज आइएमईको थियो कि, आइएमईको वार्षिक उत्सव आइरहेछ, अनि आइएमईको लागि हामी दुईजना आज त्यहाँ बिजी भएको।
ए ए ए अँ ए अब अर्को प्रोजेक्ट चाहिँ कहिले आउँछ होला?
अब चाँडै नै अब स्क्रिप्टको काम गर्दै हुनुहुन्छ उहाँले।
ए आफै लेखेपछि हो?
अनि दिपकजीले त हुनु सबै छक्का पन्जा लेख्ने त।
ए हो।
दिपकजी नै हुनु सबै।
तर दादालाई जे भए पनि होइन, आफ्नो लागि आफै स्क्रिप्टहरू रेडी गरेर आफ्नो उयसमा चाहिँ कस्तो जस्टिफाई गर्नु भनेको है नि, राजाको किरदार चाहिँ होइन दादा साँच्चै भनेको होइन, यो एजमा आएर पनि राजाको किरदार गर्नु भने त जस्तो त सक्दैन मिल्दैन होइन, एकदम राम्रो क्या।
हो नि। सकिँदैन, गाह्रै छ। छोरा
बाबु आइसकेको छ त?
बाबु हो त्यो अब कत्रो ठुलो देखेको हो राम।
कत्रो बुढो भयो त नि दिदी, घोरले भएर।
ज्वाइँ नि ज्वाइँ।
ज्वाइँ चाहिँ आइसकेको छैन, बाबुको चाहिँ अब यो लास्ट टेक थियो क्या।
ए ए ए
अनि आज इन्क्ल्याप भयो उसको मुभीको।
ए ए
अब मुभीमा दादा यो मन
मुभीमा खेल्छ?
कुन मुभी?
बिनाको धन।
ए
ए टङ्कजीको।
हजुर। अनि त्यसको उसको रोलको अब लास्ट आज इन्क्ल्याप भयो मुभीहरू। अब भोलि डबिङ, भोलि डबिङ अनि कुदिहाल्ने हो कि सक्यो कि।
ए अँ सक्यो है। ए ए ए ए पसलमा ज्वाइँलाई राखेर आएको। ए
अनि नभए कसले हेर्छ त हौ दिदी त्यत्रो होइन अब।
त्यही त नि, बिन्दास त उनीहरू सब बुढा बुढी छोरा। खै त्यो बाबुलाई बोल्नु त।
धरान बाबु
ए कत्रो ठुलो भएछ त बाबु त, ल छक्कै पऱ्यो।
नानी केक खाँदै गर न
अँ त्यो बहिनी चाहिँ धरानको हो कि, एकदम हामीलाई माया गर्छ। त्यो अस्ति नै पनि फिल्म लाग्दाखेरि पनि ए यो बाबु त कत्रो ठुलो भएछ, म त नचिनिरहेको तिमीलाई त।
यता बसेछ उता।
ल हेर बाबु, ल बस, यो बस ल।
ल बस बस,
ए लड्ला है फेरि।
दुख्दो रहेछ फेरि।
अँ
दादा उसको रोलै होइन मुभीमा मट्टुको रोल छ क्या उसको रोलै।
अर्कै छ, अर्कै छ। हो ए सक्यो।
हजुर सकिहाल्यो।
ए र मजा आयो खेल्नलाई?
हजुर मजा आयो।
टिकटकमा मजा कि फिल्ममा मजा त?
फिल्ममा।
फिल्ममा मजा, टिकटकमा मजा छैन?
हजुर छ दुइटैमा।
कस्तो घोरले भइसक्यो दिदी, अस्ति हजुरले भेट्दाखेरि सानो हो नि,
अँ एकदमै ठुलो भयो त, छक्कै परेँ। सानो न सानो। अनि त्यहाँ धरानमा खाना लगेको, यो पनि खान्छु भन्दो रहेछ, ऊ पनि खान्छु भने, ए त्यही भएर मोटाएको रहेछ भनेर हामीले कुरा पनि गऱ्यौँ।
चिनेछेन होला।
अनि ए ज्वाइँ साहब त्यसो भए उतै है।
औ त दिदी हजुर घटिसक्यो हो?
कहाँ घट्नु, मोटाएको छ नि, छैन होला हो र।
होइन घटिसकेको छ। हो अस्ति हेरेको कति घट्नु भएको रहेछ त।
धन्यवाद, चिया खाऊ ल।
दिदी के ल्याउनु न मगाउन?
होइन होइन, खाएर बसेको भर्खर त खाएर बसेको हामी।
होइन कस्तो के खाइसक्यो?
खाऊ न तिमी, खाऊ न, केही मगाउ न बाबु।
हजुर होइन, म त मगाउने खाने।
किन डाइटिङ?
हजुर हल्का फुल्का।
ए डाइटिङ रे?
डाइटिङ भन्दाखेरि पनि उहाँ बाहिर
ए त्यही त हो नि,
कोसँग?
दादा म अलिक कोहीसँग पनि म अलिक फ्रेङ्क खालको छु अनि
त्यही राम्रो।
त्यही त नि, गुप्प भएर के बस्नु त नि।
फ्रेङ्क हुन्छ अनि त नि दुई दिनका दिन मरेर लानु के छ र साथीहरू होइन।
अँ
त्यो पनि यहाँ म आज यस्तो हाँस उठाउनु मेरो दादा दिदीहरूसँग। तर म दिपक दादा साँच्चै भन्नुपर्दाखेरि म सानो बचपनदेखि नै क्या, अब त्यति बेला त टिभीहरू हुँदैन थियो नि त होइन, गाउँतिर त अब अलिक कमैकोमातिर मात्रै हुन्थ्यो क्या।
अँ
अनि धनियाँ र रामविलासको यो कहानी सुन्नु कि जतैबाट भए पनि कसको घरमा रेडियो छ भनेर हो त्यसरी जान्थेँ क्या दादा सुन्नुको लागि त्यो साउन्डहरू।
अँ हो नि बिचरा। अँ अँ
अनि पछि देख्दाखेरि त आमा जुन खालको इमेजिनेसन गरिन्छ नि त्यो खालको नपाउँदाखेरि हो नि त।
अँ
तपाईँहरू त यस्तो होइन, म त दिपक दादालाई त यस्तो सोच्थेँ क्या साथीहरू होइन, यस्तो म फेटा बाँध्ने होइन, धोती कुर्ता लाउने हो त्यस्तो खालको सोच्थेँ दिपा दिदीलाई पनि।
अँ अँ हामीलाई त्यस्तै भन्थ्यो पहिला पहिला। अब रेडियोमा हामी प्रोग्राम जो गर्दाखेरि भेट्न आउनुहुन्थ्यो क्या, रामविलास धनियाँ भनेर भेट्न आउनुहुन्थ्यो।
हजुर
अनि सबैजनाले त्यही सोच्नुहुन्थ्यो क्या, गम्छा भिरेको होला, अनि के अरे धनियाँले चाहिँ धोती लगाएको होला, नत्थी लगाएको होला, यस्तो खालको इमेजिन गरेर आउनुहुँदो रहेछ।
अन्त नि अन्त नि
तर हामीले अब यस्तै खालको गेटअपमा देख्नुहुन्थ्यो नि त। अनि त्यहाँको सरहरूले भनिदिनु हुन्थ्यो क्या, उहाँहरू नै हो धनियाँ र रामविलास भनेर चिनाइदिनु हुन्थ्यो क्या।
अन्त नि कस्तो
यस्तो खुसी भएर जानुहुन्थ्यो सबैजना। हजुर।
यस्तो हो क्या अब साथीहरू, मैले त साँच्चै सोचेकै थिइनँ क्या म लाइफमा चाहिँ धनियाँ र रामविलाससँग भेट्छु भन्ने। अब त्यति बेला सुन्दाखेरि त नि दिदी अब यस्तो क्या हुन्छ नि हिरो हिरोइनीहरू अनि राजा रानीहरू त म त भेट्दिनँ होला कहिले पनि त्यस्तो सोच्थेँ क्या।
अँ हो,
तर अहिले होइन अब जे भए पनि इन्टरनेटको युजले गरेर दुनियाँले अनि सोसल मिडियाले चाहिँ धेरै कुरो चाहिँ
अँ हो नि, सजिलो भयो नि, सजिलो भयो। होइन फेरि होइन यस्तो हुन्छ फेरि, तिमीहरू माया गर्ने मान्छेले त्यो खालको सोच बनाउँछन्, अनि माया गर्ने मान्छेलाई फेरि भेट पनि भइहाल्छ, हो कि भन् त?
भइहाल्छ। भगवान्ले त चिता म पुऱ्याउँछु भन्दो रहेछ क्या साथीहरू।
अँ
म दिपक दादासँग भेट्छु भनेर दिपा दिदी त पूर्वकै हुनुहुन्छ होइन, अनि एक खालको राम्रो बन्डिङ पनि छ दिदीसँग चाहिँ।
अँ
अब पूर्वेली पूर्वेली भएर पनि अनि फेरि कस्तो भने दिदी अलिक फ्रेङ्क हुनुहुन्छ, म पनि त्यही टाइपको छु है दिदी, हामी त्यस्तो खालको छौँ नि गाउँ।
हो हो।
म पनि जान लागेको थिएँ,
हजुर
अँ
उहाँले के पूर्वमा एकदमै माया गर्ने बहिनी आउँदैछ, हामीलाई एकदमै सपोर्ट गर्छ, माया गर्छ
अँ
हजुर आमामा
भनेपछि म पनि बसेको।
अँ
अनि उहाँलाई खोज्दाखेरि मलाई
धन्यवाद दादा।
अँ
बोनस पाएको
मैले चाहिँ राखेको थिएँ क्या, अहिले 6 बजीदेखि उसको प्रोग्राम थियो, अनि एकछिन बस न बहिनी आइहाल्छ, अनि
ए हजुर हजुर
अनि हेलो भन्छु
भेटेर गइहाल्ने भनेर।
हजुर आमा नि
भनेर बसेको।
अँ अँ
दादा धन्यवाद हजुरको यस्तो अमूल्य समय हामीलाई दिनुभयो।
जस
तपाईँलाई पूर्वमा पर्दाखेरि चाहिँ यो बहिनी सधैँभरि होइन दिदी?
अँ एकदमै धेरै ऊ एकदमै हेल्पफुल, अनि समाजसेवी पनि छ, परोपकारी पनि छ, सबै कुरा छ के।
म चाहिँ अब
मनकारी छ,
मनकारी छ ऊ, मनकारी छ ऊ।
मनकारी दादा अब त्यति चाहिँ अहिलेसम्म चाहिँ भगवान्ले बनाइदिइराख्नु भएको छ दादा।
अँ अँ अँ
सेल्फिस चाहिँ नहौँ होइन। अनि जस अब
अहिलेसम्म यत्रो बनाइरहनु भएको छ, बाबु नि यत्रो बनिसक्यो बाबु होइन।
त्यही त, त्यही त।
अब त जाँदैन होला बानी।
अँ अब त यही बानी नै बसिरहन्छ नि होइन।
आउँदैन लाग्छ नि। अनि हो, अब त झन् साह्रो दादा दिदीहरूसँग अब हजुरहरूले देखाएको पाइलामा पनि पहिलाउँदै हिँड्नु पऱ्यो नि त होइन दिदी, जे भए पनि त्यो टाइममा चाहिँ
हो नि। हाम्रो मुभीको बेलामा उसले टिकटकमा यति धेरै गीत बनाइदिएको छ, घरि के कमेडी गरेको छ, घरि के गरेको छ। ऊ र म भेट्दाखेरि पनि पुरै हामीले कमेडी वेबाट होइन टिकटकमा हाल्यौँ होइन भिडियोहरू, एकदम राम्रो भएको धरान।
धरान हो घर।
हजुर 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 दादा दादा आइसक्यो अब नेक्स्ट मुभीहरूको बेलामा
धरान। दिपकलाई लिएर आउँछु नि। सोचाइ भइरहेछ।
स्क्रिप्ट रेडी हुँदैछ, कहिलेसम्म रेडी हुन्छ?
दिपकजी लेख्दै हुनुहुन्छ। दिपकजी अब दसैँसम्ममा हुन्छ होला।
हो
अब यो पालि दसैँमा फिल्म आउँदैन हाम्रो, यो दसैँ
आउँदैन है योपालि दसैँमा बाबुहरूको रिलिज हुँदो रहेछ।
ए हो, मनबिनाको त्यही हो, त्यही दिन दसैँमै हो फुलपाती।
अँ अँ
ए ल, बाबुहरूको फिल्म हेर्नुपर्छ यसपालि दसैँमा है।
फुलपाती।
योपालि साथीभाइको फिल्म हेर्ने, सधैँ आफ्नो कति देखाउने।
योपालि दादाहरूले मनबिनाको धनलाई छोडिदिनु भएको अरे। सुनिस् एउटा दादा?
धेरैवटा फिल्म रिलिज हुँदैछ नि त, सबै फिल्मलाई शुभकामना त छँदै नै छ होइन।
अँ अँ हजुर
किनभने अब दसैँ यसपालि हामीले त्यस्तै कुराहरू थियो, त्यही प्राविधिक कारणले गर्दाखेरि हामी भ्याएनौँ सुटिङ गर्नलाई।
सक्छ नि दिदी होइन, सालमा एकचोटि एकचोटि त निकाल्नु भएको हुन्छ नि हौ।
अनि निकाल ठिक छ त, बाबुको फिल्म हेर्छु नि यसपालि होइन, मनबिनाको धन। बाबु पनि भन्यो के भन्यो।
अन्त म हाम्रो दिपक दादालाई मात्रै क्यामेरा घुमाउनु मन लागिरहेको छ क्या साथीहरू, यहाँ हेर्नुहोस् न। खोइ दादा यस्तो दायाँ बायाँ आमामामा घुमाई घुमाई क्यामेराले पनि दादालाई खिच्नु मन लाग्यो।
ल
दादाले चाहिँ अब छक्का पन्जा आमामा 6 पुऱ्याइसक्नु है, सेन्चुरी हान्ने विचार छ कि क्या हो दादा?
अब आउने 6।
होइन, यसो कुरा बुझ्दाखेरि त सेन्चुरी हान्ने जस्तो छ है हाम्रो राजा दाईको हिसाबमा चाहिँ, होइन दिदी?
अब दर्शकको लागि काम गर्ने हो होइन, दर्शकले माया गरुन्जेलसम्म फिल्म बनाउने हो।
एकदम माया गर्नुहुन्छ नि हौ दिदी। आमा हाम्रो दिदी र दादालाई चाहिँ साँच्चै यो जोडीलाई त भगवान्ले बनाएर पठाएको जोडी हौ।
त्यही त नि। जय शम्भो।
कुरा त यो त छुट्याउनै भएन नि हौ साथीहरू। मेरो दादा त केही पो खानुहुन्न, सोमरस त खानुहुन्न रहेछ। के अरे मङ्गल रसमा चाहिँ के के पर्छ दादा?
मङ्गल रस खान्छु, सोमरस खान्न, मङ्गल रसमा मही पर्छ, दही मही, अनि भेजिटेरियन सुपहरू,
दही मही।
सागसब्जीहरू।
सागसब्जीहरू, त्यो मङ्गल रस।
अँ
अनि सागसब्जी त फेरि यो ठोस भयो नि त होइन, रस भनेको
अँ अँ
होइन, शरीरलाई मङ्गल हुने कुराहरू मङ्गल रस पर्छ कि।
जस्तो मङ्गल रस
आमा साथीहरू बुझ्नुभयो, हाम्रो दादा चाहिँ सोमरस पिसिन्न रहेछ है। ल यो कुरा चाहिँ मिडियामा आउनु परेन त होइन, म दादा खाइसिन्छ होला जस्तो त लागेको थियो तर होइन रहेछ।
होइन खाँदैन,
होइन, अब रिटायर भएको हो, पहिला खाएको।
तर धेरै नै भइसक्यो उसले छोडेको, तिमीले छोडेको होइन।
त्यही भएर त बडी बनाइराखेको, त्यही भएर राजाको बडी राजा जस्तो।
माछा मासु जाँड रक्सी केही पनि खानुहुन्न।
तर दादाले आफूलाई कति फिट राखिसक्यो नि दिदी,
धेरै धेरै धेरै
Thank you.
दिदीलाई पनि कराइसक्यो क्या दादा।
हिरो हो नि, हिरो हो नि।
दिदीलाई कराइसियो, तिमी आउनुभन्दा अगाडि त्यही गरेर आएको।
तर अहिले धेरै दिपा दिदी पनि धेरै घटेको देखेँ साथीहरू मैले।
अस्तिभन्दा त अब आधा पाउ जति घटिसक्यो होला।
छाउ झैकै बाबा बुढी तिमी गएको म एक पावा त घटिसक्यो भन्दा फुल्लो हड्डी देखिनु थाल्यो भनेर अघि बिहान फोन गरिरहेको थिएँ।
आइयाउ। ए हो र ज्वाइँले? ए बिचरा।
सर नमस्कार।
नमस्कार हजुर, यहाँहरू सबैलाई शुभकामना, all the best, Jay Nepal.
आम्मा thank you sir, thank you.
धन्यवाद।
अचानक भेटाएँ मैले सरलाई, म तर्सेँ। हजुर पनि एकदम स्लिम हुनुभएको रहेछ नि त सर।
हजुर हजुर, thank you.
हुन्छ धन्यवाद सर। ल लिसोस् ल ठोका तरिका ल आज के साम दिपा दिदीको नाम है।
ल ल ठोकाउँ ठोकाउँ, ल ल ल जा।
यो चाहिँ बिल चाहिँ सबै दिदीले दिनुहुन्छ है।
Sure sure sure.
दादा म किन धनियाँ भइनँ?
हजुर, अब धनियाँ धेरै भएको राम्रो होइन नि फेरि, एउटा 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 धनियाँ अलरेडी छ।
म झन् हेर्नु चाइनिज धनियाँ, बर्मन धनियाँ कि के भन्छ त्यस्तो छैन।
कोही धनियाँ हुनु, कोही काउली हुनु पऱ्यो।
म चाहिँ के जस्तो छु दादा? फर्सी कि फर्सी हो म? तपाईँको के हो?
फर्सी होइन, फर्सी जस्तो देख्दैन, काउली होला।
म काउली। राजा राजा।
ल thank you, bye, thank you. हामीलाई सम्झेर आयो।
मेरो दिदीले यति अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। Ready 1 2 3 go। ल दादा बाई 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 बाई। अनि नमस्ते साथीहरू, आजको लागि यति नै। मेरो क्यान्डल लाइट डिनर पनि अब इन्ड गर्न चाहन्छु किनकि धेरै खाइसकेँ होइन। समय अनि साथले पनि साथ छोडिसकेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ रात परिसकेको छ। सो आजको लागि चाहिँ यति नै। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा उपस्थित हुने बाचाको साथै आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मेरो ब्लग सधैँ हेरिरहनुहोस्। Tata, bye bye.